आज नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले बिहान 11 बजे सिंहदरबारमा पदभार ग्रहण गर्दैछिन्। गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन हुनेछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा क्षति भएकाले उनी निजी निवासमा बस्दैछिन्। आजै सानो आकारको मन्त्रिपरिषद विस्तार हुनेछ। जेन्जी पुस्ताको भोटिङबाट कार्की प्रधानमन्त्री बनेकी हुन् र मन्त्रीहरू पनि यसै आधारमा छानिनेछन्। राजनीतिक दल बाहिरबाट मन्त्रीहरू चयन गर्ने तयारी छ। यस निर्णयले नेपालको राजनीतिमा नयाँ अध्यायको सुरुवात गरेको छ। कार्कीको नेतृत्वमा अन्तरिम सरकारले कसरी काम गर्नेछ भन्ने कुरा हेर्न बाँकी छ। उनको मन्त्रिपरिषदले कस्ता नीतिहरू ल्याउनेछन् र जनताको जीवनमा कस्तो प्रभाव पार्नेछन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुनेछ। यस परिवर्तनले नेपालको भविष्यमा कस्तो असर पार्छ भन्ने हेर्न बाँकी नै छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कस्ता चुनौतीहरूको सामना गर्नेछ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।